There are a lot of types of verbs है। टाइप्स अफ भर्बहरूको कुरा, फर्म्स अफ भर्बहरूको कुराहरू गरेको थिएँ, लिङ्किङ भर्बहरूको कुरा गरेको थिएँ। अब सिमिलरली कजेटिभ भर्ब पनि छ। कजेटिभ भर्ब भनेको those verb जुन भर्बले चाहिँ which make someone to do something for him or her अथवा समबडी भन्ने हुन्छ। मैले अरू कसैलाई केही कुरो, केही कामहरू गर्न लगाएको अर्थ आउँछ कि त्यस्तो खालको भर्बलाई चाहिँ हामी के भन्छौँ? कजेटिभ भर्ब भनिन्छ। भनेको त्यसले चाहिँ कज गर्छ के भनेको कसैको एक्सन चाहिँ गरिदिन पर्ने हुन्छ, कसको लागि? त्यो भन्ने व्यक्तिको लागि। यस्तो खालको भर्बलाई चाहिँ हामी के भन्छौँ? Causative verb from the definition. यो कुरो थाहा पाउनु पर्छ है। कजेटिभ भर्ब भनेको make, help, get, allow, permit, force यस्तो मात्र होइन कि तपाईँहरूले भन्दाखेरि चाहिँ जो बोल्ने व्यक्ति हुन्छ, जो फर्स्ट पर्सन हुन्छ, उसको लागि केही काम गरिन्छ भने that is causative verb. त्यो भर्बले नै आफै स्वयं त्यो भन्ने व्यक्तिको फर्स्ट पर्सनको काम गरिदिन पर्ने हुन्छ। So that type of verb are known as causative verb. एक्जाम्पलहरू तपाईँहरूले समग्र रूपमा भन्न पर्दाखेरि, बुझ्न पर्दाखेरि चाहिँ जस्तै गेट भनेको सुन्नुभयो होला होइन, त्यस पछाडि मेक भन्ने कुराहरू आउँछ, हेल्प भन्ने कुराहरू आउँछ, एलो भन्ने कुरा आउँछ, पर्मिटका कुराहरू आउँछ है। यी एक्जाम्पलहरू भए। अब हामी यसको बारेमा डिटेलली पढ्छौँ, what is causative verb भन्ने कुराहरू, र तपाईँहरूको मक टेस्टहरूमा पनि यी एक्जाम्पलहरू आइरहेको छ। So now you will understand in better way है। ल, जस्तै यो get, make, help, allow यो सब these all are the examples of के हो? कजेटिभ भर्बको एक्जाम्पलहरू भयो यिनीहरू है। जस्तै फर्स्ट केसमा छ, यहाँ दुईटा केस आउँछ। फर्स्ट केसमा कजेटिभ भर्ब विथ एजेन्ट भनेको छ। एजेन्टमा चाहिँ तपाईँको के भन्दाखेरि काम गर्ने व्यक्ति चाहियो नि त, कसैले काम गरिदिन पर्यो नि, तपाईँले अराएको काम चाहिँ त्यो व्यक्ति दोस्रो व्यक्तिले गर्छ नि। सो एजेन्टमा चाहिँ एनिमेट एजेन्ट अथवा एनिमेट थिङ भनेर कतिपय बुकहरूमा लेखेको हुन्छ। यो एनिमेट भनेको तपाईँहरूले के थाहा पाउन पर्यो भन्दाखेरि एनिमेट र इनएनिमेट भन्छ। एनिमेट भनेको एज अ होल लिभिङ अर्ग्यानिजमलाई भन्छ होइन। लिभिङ अर्ग्यानिजम भन्ने बित्तिकै त सबै पर्यो एनिमल्सहरू, ORGANISMS living अर्ग्यानिजम्सहरू भनेको सबै लिभिङ अर्ग्यानिजमहरू they are the animate object, animate agent हो। इनएनिमेट भनेको के भयो? That is non living थिङलाई represent गर्छ। अब हामीले के बुझ्न पर्यो भनेदेखि तपाईँको काम मान्छेले गरिदिन्छ कि है, तपाईँको काम जहिले पनि मान्छेले गर्छ कि त तपाईँको ब्रदर सिस्टर फादरले गरिरहेको हुनसक्छ, जसले गर्न सक्छ, बट that work कसैले तपाईँले अराउनु भएको काम भनेको कुनै व्यक्तिले गरिदिन्छ। त्यति बेलाको कन्डिसनमा के भयो, जहिले पनि एनिमेट एजेन्ट भन्दाखेरि नझुकिनु, लिभिङ थिङ्स जस्तै क्याट आउला, डग आउला होइन, कहिलेकाहीँ जुनसुकै अर्को एनिमल्सहरूले पनि त हाम्रो कामहरू त गर्न त गरिरहेको हुन्छ, तर त्यो अराएर भन्दा पनि डिरेक्ट गरेर गरेको कामहरू हुन्छन् कि है। त्यो भएर तपाईँले के बुझ्नुहोस् भन्दाखेरि लिभिङ अर्ग्यानिजम आउने बित्तिकै हुन्छ भन्ने होइन, अन्ली ह्युमन बिङ, यो कुरो चाहिँ सम्झिन पर्छ। अथवा मान्छेले गरेको काम अथवा मान्छे नै आउन पर्छ एज ए एजेन्टको रूपमा भने मात्रै यो रुल लागू हुन्छ। कुन लागू? एक्सेप्ट अदर्स भन्ने बित्तिकै अरू लिभिङ अर्ग्यानिजम भनेर सम्झिनु होला। त्यति बेलाको कन्डिसनमा यहाँ हेर्ने, अब यो चाहिँ रुल हो, तपाईँले सम्झिनुपर्छ। सब्जेक्ट हुन्छ भनेको यो व्यक्ति जो काम अराउने व्यक्ति यहाँ सब्जेक्ट आउँछ। कजेटिभ भर्ब भनेको छ। अब कजेटिभ भर्बको इक्जाम्पलमा यो इक्जाम्पलहरू चाहिँ याद गर्नुपर्छ। गेट, एलो, पर्मिट, फोर्स भन्ने जुन इक्जाम्पल छन् यो कजेटिभ भर्ब आउन सक्छ इन एनी टेन्स। यो कुरो पनि सम्झिनु पर्यो। इन एनी टेन्स, जुनसुकै टेन्समा आउन सक्छ, जुनसुकै फर्ममा आउन सक्छ, but don't be get confuse. उसले के मात्र मिलाएको हुन पर्यो भने सब्जेक्ट भर्ब एग्रिमेन्टको रुल मिलाएको हुन पर्यो, तर जुनसुकै टेन्समा आउन सक्छ। किनभने यो त भर्ब हो नि त, भर्ब भनेपछि उसको पाँचवटा फर्म छ अथवा पाँचवटा पार्टहरू छन् भने बित्तिकै भी वान फर्ममा पनि आउन सक्छ, V2, V3, V4, it doesn't matter. त्यो भएर इन एनी टेन्स, अहिले मैले इक्जाम्पल दिँदाखेरि यहाँनिर सिम्पल प्रेजेन्ट टेन्समा दिएँ, कहिलेकाहीँ सी is getting भन्न सक्ला अथवा सी गट भन्न सक्ला, पास्टमा is getting भन्छ भने प्रेजेन्ट कन्टिन्युस टेन्समा भन्न सक्यो। Whatever it may be, जुनसुकै टेन्समा आउन सक्छ, it doesn't matter. तर हामीले आइडेन्टिफाई गर्न पर्ने भनेको यहाँको एजेन्ट ह्युमेन आउन पर्यो, अन्ली ह्युमेन भनेको छु। अब यति आइडेन्टिफाई गर्न सिकाइरहँदा पनि बिगार्नु चाहिँ भएन है। अन्ली ह्युमेन अथवा एजेन्टको कुरा आउँछ जहिले पनि यो केसमा टु प्लस भी वान फर्म तपाईँले चुज गर्नुपर्छ। This is a key point. To plus V one form हुनपर्छ भनेर सम्झिन पर्यो, अथवा to plus base form of verb. अब मैले बेस फर्म अफ भर्ब भनेको के हो भनिराख्न पर्दैन होला, जो जो नयाँ हुनुहुन्छ तपाईँहरूले सुन्नुहोस्। बेस फर्म अफ भर्ब भनेको भी वान फर्म अफ भर्ब हो अथवा फाउन्डेसन भर्ब हो होइन, मेन भर्ब हो, यसरी बुझ्नु है। अब यहाँ हेर्नुहोस्, अब एन्सर सजिलो छ आइडेन्टिफाई गर्नलाई। अब यहाँ हेर्ने, जस्तै सी गेट्स हर ब्रदर भनेको छ, यहाँ जिएटी गेट। अब यहाँनिर एउटा निमोनिक्स छ, तपाईँहरूले यहाँ एट the rate भनेर लेख्नुहोस्, जिएपी ग्याप भनेर सम्झिनुहोस्, जिएपी ग्याप एफ भनेर सम्झिनुहोस्, ग्याप फर फ्रेन्ड्स अथवा जे भने पनि भयो। जी फर गेट आयो, यहाँको गेट आउँछ, ए फर अलो भन्ने आउँछ, पी फर पर्मिट आउँछ, एफ फर फोर्स भन्ने आउँछ। ग्याप एफ भनेर सम्झिनुहोस् है, ग्याप फर टक्सिक फ्रेन्ड्स, यसरी सम्झे पनि हुन्छ। क्लियर छ? अब यो भइसके पछाडि तपाईँहरूले आइडेन्टिफाई गर्न पर्ने भनेको यहाँ एजेन्ट यो थाहा पाउनु पर्छ है। अहिले अर्को रुल आउँछ, त्यति बेला कन्फ्युज भइन्छ। यो एजेन्ट अन्ली ह्युमेन आउन पर्यो, त्यति बेला to plus V1 form आउनुपर्छ भनेर सम्झिनुहोस्। जस्तै she gets her brother, her brother भनेको छ, यहाँ त कसले काम गरिरहेको छ? दाई अथवा भाइले काम गरिरहेको छ। त्यो भएर यो काम गर्ने व्यक्तिको मान्छे नै हो, एजेन्ट त हो। कस्तो खालको? अन्ली ह्युमेन भनेपछि मान्छेले काम गरे पछाडि एकोर्डिङ टु रुल, रुलको आधारमा टु प्लस V1 form हेर्न पर्छ। सो that option A तपाईँको हुने चान्सेस नै भएन according to this rule. Option B maybe it is your appropriate answer, but before then that option Seema done भनेको छ, यो पनि हुने चान्स भएन, डज पनि हुने चान्स भएन। सब्जेक्ट भर्ब एग्रिमेन्टको रुलतिर नजानु होला है। सब्जेक्ट भर्बको एग्रिमेन्टमा चाहिँ सिङ्गुलर सब्जेक्ट सिङ्गुलर होइन, but it is from the topic causative भर्बबाट भन्ने टपिकबाट आएको हो। त्यो भएर हामीले कजेटिभ भर्बकै रुल लाउन पर्छ। So the appropriate answer is option B. यसरी आइडेन्टिफाई गर्नुपर्छ है। Now let's move on next example. He allowed his sister dash water भनेको छ, अथवा कहिलेकाहीँ अलोड होला, कहिलेकाहीँ अर्डर है, पर्मिट होला। अब यहाँनिर यो वाटर इम्पोर्टेन्स त भएन अहिले बुझ्नलाई, अथवा जस्तै he allowed her sister dash, अर्को अप्सन बनाऊँ है, लेख्नु होला। क्वेसन जसरी पनि आइदिन सक्छ, के बुझ्नु पर्यो भन्दाखेरि इम्पोर्टेन्स के हो, कसरी आउन सक्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न पर्छ है। जस्तै he allowed her sister ल्याइदिनुहोस् अथवा अलो गर्ने खालको कुरा, खासै चाहिँ हामीले त्यो ल्याइदिनु अथवा छोडिदिने भन्ने अर्थ आउँछ, पर्मिसन दिने कुरा भयो है। जस्तै पर्मिटको पनि पर्मिसन नै हो। अब यहाँनिर के भनेको छ भन्दाखेरि he allowed his sister. अब यहाँनिर सिस्टर भनेको त को हो? एजेन्ट हो। एजेन्टको अन्ली ह्युमेन, आफ्नै बहिनी दिदी हुन सक्यो, whatever it may be, तर गर्ने मान्छे, गर्ने जो व्यक्ति छ उसले अराएको काम गरिदिने मान्छे चाहिँ मान्छे नै स्वयं छ है। यो खालको कन्डिसनमा हामीले के भन्न पर्यो? To plus V1 form हेर्न पर्छ। जस्तै यहाँनिर ब्राउट भनेको छ, पास्ट टेन्समा छ, it is not your appropriate answer. Option बीमा ब्रिङ मात्र भनेको छ, it is not your answer. Option Seema brings भनेको छ, it is not your answer. So the appropriate answer is option B, to bring water. अथवा he allowed his sister watches छ, अप्सन यो अप्सन ए मिलेन है। अप्सन बीमा वाच मात्र भनेको छ, यो पनि मिलेन। अप्सन सीमा टु वाच भनेको छ, अप्सन डीमा चाहिँ वाचिङ भनेको छ, यो पनि मिलेन। So to watch, he allowed his sister to watch TikTok है, यसरी भन्न सक्नुहुन्छ। अथवा यो तरिकाले चाहिँ तपाईँहरूले आइडेन्टिफाई गर्नुपर्छ। So this is one of the most important question for your final examination है। यो एकदम इम्पोर्टेन्ट छ, सजिलो छ। अब यो यति पढ्दा सजिलो भयो। अब यहीसँग रिलेटेड अर्को रुलले कन्फ्युज बनाउँछ, so that we have to identify from the base level है। ल,